Hello everyone, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ तपाईहरुलाई मैले एउटा खुलासा गर्न चाहन्छु। नेपालले चाहिँ किन बारम्बार फाइनलमा चाहिँ गेम हारिरहेको छ त नि, यसको कारण के हो तपाईहरुलाई थाहा छ कि छैन? थाहा छैन भने प्लिज अन्तिमसम्म सुनेर साथ दिनु होला है त। ल भिडियो सुरु गरौँ है त। नेपालले फाइनलमा जहिले पनि फाइनलमा नेपाल पराजित भएर चाहिँ जहिले पनि निराश नेपाली जनता, नेपाली प्लेयरलाई पनि लाग्छ कि अब हामी चाहिँ साँच्चीकै एकदमै छिटो जहिले पनि हामी फाइनलमा जहिले पनि हार्छौँ। हामी फर्स्ट सेकेन्ड थर्ड म्याच एकदमै राम्रो खेल्छौँ, राम्रो गर्छौँ, गोल पनि त्यत्तिकै राम्रो, स्कोर लाइन हेऱ्यो भने पनि त्यत्तिकै राम्रो, त्यत्तिकै राम्रो खेल। तर फाइनलमा किन किन हाम्रो खेल, चाहे त्यो चाहिँ एज ग्रुपको होस्, चाहे हिजोको चाहिँ अन्डर 20को होस् होइन, बङ्गलादेशमा भइरहेको जारी भइरहेको चाहिँ साफ अन्डर वुमेन्स च्याम्पियनसिप 2025मा चाहिँ नेपालले फेरि पनि नेपाली वुमेन्स टिम चाहिँ फेरि पराजित भएको छ। नेपाललाई चाहिँ जहिले पनि फाइनलमा चाहिँ जहिले पनि हारिराख्दाखेरि चाहिँ साँच्चीकै नेपाली खेलाडी, नेपाली फुटबल फ्यान्सहरूलाई चाहिँ जहिले पनि निराश भएको छ। र त्यसै गरी प्लेयरहरूलाई पनि लाग्छ जहिले पनि हामी फाइनलमा चुकिराखेको छौँ, के कारणले होला त्यो मलाई पनि थाहा छैन, इभन तपाईँहरूलाई पनि थाहा छैन। सायद मलाई लाग्छ नेपालको चाहिँ अनलक्की भनौँ, कहिलेसम्म यो चाहिँ अनलक्की भइरहेको त्यो मलाई थाहा छैन होइन। तर नेपालले बारम्बार गेम हारिराख्दाखेरि नेपाली फ्यान्सहरूलाई जहिले पनि निराश। तर नेपाली फ्यान्सले चाहिँ नेपाली फुटबल प्लेयर जब नेपाली वुमेन्स टिमको खेल हेर्दाखेरि चाहिँ एकदमै मजा र एकदमै गर्व लाग्दो खेलहरू हुन्छ। र फाइनलमा चाहिँ हामी केही न केही कमजोरी भइरहेको हुन्छ, केही न केही हामी होइन। हिजोको नेपालले 4 गोल खाने त गेम होइन नि हिजो नेपालको स्कोर लाइन हेर्नुहुन्छ भने बवालै स्कोर गरेको छ होइन। अब भुटानसँगको त्यस्तै छ, श्रीलङ्कासँगको गोल स्कोर लाइन हेर्नुहुन्छ भने पनि त्यत्तिकै राम्रो छ। बङ्गलादेशसँग पनि हामी फर्स्ट म्याचमा राम्रै गरेको थियौँ, तर फाइनलमा हामी बङ्गलादेशसँग चाहिँ 4-0 को अन्तरले चाहिँ एकदमै यति नराम्रो खेल, यति नराम्रो भयो कि तर नेपालले पनि चान्स क्रिएट नगरेको होइन, एकदमै राम्रो क्रिएट गरिरहेको थियो। तैपनि नेपाल चाहिँ किन कसरी के भयो, किन कसरी कसरी हार्न पुग्यो त्यो थाहा छैन। तर नेपालले एकदमै नेपालको चाहिँ अनलकी भन्छु म, नेपाली वुमेन्स टिम पनि अनलकी प्लेयर नै हो, अनलकी खेलाडी भएको छ। नेपालले जहिले पनि फाइनलमा चाहिँ हारिराखेको देख्दाखेरि चाहिँ योभन्दा नमजा के हुन्छ यार। आज चाहिँ यो साफ वुमेन्स च्याम्प म चाहिँ सोचिरहेको थिएँ हिजो गेम हेर्दाखेरि चाहिँ पक्कै पनि हाम्रो नेपालीहरूले चाहिँ यो साफ अन्डर 20 वुमेन्स च्याम्पियनसिप चाहिँ नेपालले जित्छ होला भन्ने मलाई लागेको थियो। नेपालले कम्तीमा धेरै नभए पनि 3 गोल हान्छ भनेको थियो, तर उल्टो नेपालले 4-0 को फराकिलो अन्तरले चाहिँ पराजित भएको छ। यो चाहिँ एकदमै दुःख हो नेपालको लागि, एकदमै यो चाहिँ दुःखदायी कुरा हो। तर 4 गोल त नेपालले खानु नपर्ने हो। मलाई लाग्छ हिजो डिफेन्समा केही कमजोरी थियो, डिफेन्सहरूमा केही कमजोरी थियो होइन। सेमी हाङमा आएपछि पनि चाहिँ केही कमजोरी त भएको थियो। मलाई चाहिँ डिफेन्समा चाहिँ सेमी हाङमा चाहिँ एकदमै मनपर्ने प्लेयर हो, तर उहाँलाई राखेको भए चाहिँ केही न केही हुन्थ्यो कि भन्ने लाग्छ। हिजोको यति नमजासँग खेल खेल्यो कि यति नमजासँग चाहिँ हार्न पुग्यो कि ओ my God, त्यो त बाबालाई एकदमै दुःखदायी नै थियो, एकदमै नराम्रै थियो यार। तपाईँहरूले कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो? तर नेपालको हिजो चाहिँ नेपाललाई यति धेरै चाहिँ नेपालको मलाई लाग्छ नेपाली कोचहरूले पनि त्यो कुराहरू सिकाउनु पर्ने जस्तो लाग्छ। नेपाली कोचमा पनि कमजोरी छ क्या। वास्तवमा भन्यो भने नेपाली प्लेयरहरूको बल कन्ट्रोल नै छैन क्या, बल रिसिभ नै राम्रो छैन, बल कन्ट्रोल नै छैन, बल पासेसहरू राम्रो छैन। त्यो कुराहरूमा चाहिँ मलाई लाग्छ अलिक मजाले त्यसमा चाहिँ ध्यान दिएर सिकाउनुपर्छ जस्तो लाग्छ। अलिकति त्यसमा चाहिँ कोच गर्दा पनि अलिकति ध्यान दिनुपर्छ। पावर सर्टहरूलाई कहिले पनि नेपाली प्लेयरले राम्रोसँग बल क्याच गर्नै सकिरहेको हुँदैन। अनि पासहरू पास गर्दा पनि पुरा हिजो पासिङमा पनि पुरै फितलो थियो क्या, भनेको ठाउँमा पास टचेसहरू राम्रो थिएन होइन। हरेक कुरा बङ्गलादेशको प्लेयरहरूको हेर्नुहुन्छ भने पास लाइन, उनीहरूको रनिङ हेर्नु न, नेपाली प्लेयरहरूको त्यति रनिङ पनि छैन क्या। मलाई लाग्छ रनिङमा पनि केही चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्छ र पासहरूमा पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ। र बाँकी रह्यो अरू कुरा, बाँकी अरू कुरा धेरै छन्, तर बल रिसिभ त फिटिकै राम्रो छैन, बल टच नै राम्रो छैन, बल पावर सर्ट आयो भने रिसिभै राम्रो हुँदैन, यहाँबाट उहाँ पुग्छ नि त्यो बल कसरी हुन्छ। हिजोको पास झन् साह्रै यति मिस पासहरू थियो नि, ओ my God, जतिखेर पास दिए पनि बङ्गलादेशी प्लेयरकै खुट्टामा मात्र बल थियो। त्यो भएर नि सायद हिजो नेपालले हारेको। नेपाली प्लेयरहरू हिजो नर्भस पनि थियो।
किपर त्यत्तिकै नर्भस थियो झन् सारी, 4 गोल खाइसकेपछि त झन् सारी अब त्योभन्दा त अब फर्काउन सक्ने आधार छैन। यो वान चान्स थियो, 1 गोल 2 गोलसम्म हुन सक्ने चान्सेसहरू चाहिँ क्रिएट गरेको थियो, तर पनि नेपालले गोल हान्न सकेन। त्यही बिरामीबाट तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, तपाईँहरूको मनमा लागेको नेपाली प्लेयरहरूलाई नेपाली कोचले गर्नुपर्ने गाइडलाइन्सहरू तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया भए कमेन्ट बक्समा राख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै भिडियोलाई लाइक गर्नु भएको छैन भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन एलाउ पनि अन गर्नुहोला। यस्तै यस्तै खालको भिडियोहरू ल्याउने कोसिस गर्नेछु। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै अहिलेको यो भिडियोलाई चाहिँ यहीँ समापन गरिदिन्छु त।